यो चाहिँ अत्याचार भयो। यो तिमीहरूको राजनीति प्रतिशोध र तिमीहरूको अत्याचारको चाहिँ तपाईँको सीमा नाग्यो। अब हेर्नुहोस्, सीमा नाग्यो। बिचरा एउटा जनजातिको छोरी हेर्नुहोस्, त्यत्रो समाजसेवाबाट रासोपाले चाहिँ समाजसेवामा लागेको व्यक्ति, अन्तर्राष्ट्रिय पुरस्कार समेत चाहिँ तपाईँको चाहिँ प्राप्त गरेको व्यक्ति, खाली कागजमा सिग्नेचर हुन्छ?
हो।
यस्तो ठट्टा गर्ने, ठट्टाको विषय हो राजनीति भने, ठट्टा विषय भने क्या? सांसदको सिग्नेचर भनेको ठट्टाको विषय हो, ख्याल ख्याल गरेको यो। तुरुन्त आउने खाली कागजमा सिग्नेचर गर्ने। राणा शासनभन्दा पनि चाहिँ तपाईँको चर्को भइरहेको छ। कोही कतै पनि कसर बाँकी राख्नु हुँदैन। अब चाहिँ यो अति भयो कि अत्याचार भयो। 21 अरब नाफामा भएको प्राधिकरण अहिले घाटामा गयो रे, 5-7 अरब चाहिँ तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लोन लियो। भन्छ के भन्दा उत्पादन पनि बढेको छ रे विद्युतको, निर्यात पनि बढेको छ रे, उपभोग पनि बढेको छ रे, घाटा छ रे फेरि 37%ले। के भने यो कस्तो हिसाब हो के यो? जस्तै मान्छेले पनि बुझ्छ नि, उत्पादन नि बढेको छ, निर्यात पनि बढेको छ, खपत पनि बढेको छ भने घाटा चाहिँ कसरी हुन्छ क्या? यो कुन चाहिँ तपाईँको चाहिँ म्याथमेटिक्स हो यो?
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हेमन्तजी, अहिले रासोपाको विषय पनि चर्चामा छ। सभापति रवि लामिछाने नखु कारागारमा हुनुहुन्छ। यता उपसभामुख इन्दिरा राणा मगरलाई सरकारले फेरि पहिला हटाउने तयारी गरेको थियो, बिचमा सेलायो। अहिले फेरि उपसभामुख इन्दिरा राणा मगर अमेरिकामा हुनुहुन्छ, उहाँलाई हटाउने तयारीमा सरकार लागेको विषयले चर्चामा आएको छ। र काङ्ग्रेसको इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले विपक्षमा असहमति जनाउनु भएको छ र माओवादी अध्यक्ष प्रचण्डले इन्दिरा राणा मगरलाई हटाउने विषय हामी मान्दैनौँ भन्दै हुनुहुन्छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
अब सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले, उनीहरूलाई पहिलो दल र दोस्रो दलको हैसियतले जुन एजेन्डाको लागि सात बुँदे गरेर उनीहरू सरकारमा सामेल भए र एक वर्ष पुरा गरे। यो एक वर्ष पुरा गरिरहँदाखेरि उनीहरूले कहीँ कतै पनि सिन्को भाँचेको पनि देखिएन।
हजुर
सिन्को भाँचेको पनि जनताको पक्षमा, आर्थिक समृद्धिका कुराहरू, विकास निर्माणका कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरूको सन्दर्भमा यो सरकारले सिन्को पनि भाँचेन। तर छलछाम, तिक्रमबाजी, षडयन्त्र, प्रतिशोध, इगोको राजनीतिमा चाहिँ यो सरकारले डिस्टिङसन हान्यो, डिस्टिङसन हान्यो क्या। हेर्नुहोस्, खालि जता पनि षड्यन्त्र छ, जता पनि अतिक्रम छ, इगोको राजनीति छ, छलछाम गरेको छ, विरोधीलाई सिद्ध्याउन थालेको छ। हेर्नुहोस्, उनले कानुन मान्न नपर्ने तर अरूले कानुन मान्दिन पर्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले जुन रासोपाको चाहिँ तपाईँको चाहिँ सभापतिको चर्चा यत्रो लामो समयसम्म भयो, फेरि रासोपाबाट निर्वाचित चाहिँ तपाईँको चाहिँ समानुपातिक सांसद जो चाहिँ अहिले उपसभामुख हुनुहुन्छ इन्दिरा राणा मगर, उहाँको सन्दर्भमा फेरि चाहिँ यिनीहरूले रातारात षड्यन्त्र गरेर हेर्नुहोस् उनलाई उपसभामुखको पदबाट हटाउने र त्यहाँ नेपाली काङ्ग्रेसको सांसदलाई ल्याउने, संवैधानिक परिषदमा बहुमत बनाउने, संवैधानिक परिषदमा बहुमत भइसके पछाडि जे जे नियुक्ति गर्न पर्छ ती सबै नियुक्तिहरू आफ्ना कोर्टका मान्छे गर्ने।
हजुर हो हजुर
हेर्नुहोस्, निर्वाचन आयोग बाँकी छ, अब बिस्तारै अख्तियार खाली हुँदैछ, अरू अरू ठाउँमा पनि खाली हुँदैछन्, यी सबै ठाउँमा आफ्नो मान्छे भर्ने।
हो
यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ अहिले एमाले र काङ्ग्रेसले चाहिँ यो बेमौसमी बाजा भन्छु म।
हजुर हो, यो समयमा किन आयो विषय भन्ने कुरा?
हेर्नुहोस्, यो बेमौसमी बाजा किन बजाइरहेको छ एमाले र काङ्ग्रेसले? कि ऊ यति अलोकप्रिय हुँदैछ कि अब नुनको ढिक्को बिलाए जस्तो बिलाउने परिस्थिति छ एमाले र काङ्ग्रेसको। हेर्नुहोस्, उस्तै पऱ्यो भने 84को निर्वाचनमा यी दुवै दलको सटर बन्द हुन्छ, दोकान बन्द हुने परिस्थिति भएको छ। आम जनताहरू आक्रोशित छन्। एकपछि अर्का निर्णयहरू जो यो गठबन्धन सरकारले गरेको छ त्यो निर्णय चाहिँ खालि उसको पार्टी र उसको नेता बचाउनुको निमित्त मात्रै छ। हेर्नुहोस्, आफ्नो पार्टीभित्रका जो भ्रष्टाचारीहरू छन्, मानव तस्करहरू छन्, जसका नामहरू मुछेका छन्, अनुसन्धान हुन पर्यो भनिएको छ, संसदीय समिति चाहियो भनिएको छ, उनीहरूको सन्दर्भमा चु नबोल्ने।
हजुर
तर बिचरा एउटा जनजातिको छोरी हेर्नुहोस्, त्यत्रो समाजसेवाबाट रासोपाले चाहिँ समाजसेवामा लागेको व्यक्ति, अन्तर्राष्ट्रिय पुरस्कार समेत चाहिँ तपाईँको चाहिँ प्राप्त गरेको व्यक्ति, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय हिसाबले पनि विश्वले चिनेको महिला एकजना, उहाँलाई ठाउँ दिउन त भनेर समानुपातिक सांसद बनायो र उपसभामुखको निमित्त पनि सिफारिस गर्यो र त्यति बेला आवश्यकता पर्दा यही एमाले उपसभामुख बनाएको।
हो हजुर।
हेर्नुहोस् है, अब अहिले यिनै एमाले र काङ्ग्रेसले उनलाई त्यहाँबाट हटाउन खोज्दैछ। म यो के देखिरहेको छु भन्दा खबरदार, यो चाहिँ अत्याचार भयो, यो तिमीहरूको राजनीति प्रतिशोध र तिमीहरूको अत्याचारको चाहिँ तपाईँको सीमा नाग्यो। अब हेर्नुहोस्, सीमा नाग्यो। खालि चाहिँ तपाईँको चाहिँ नयाँ आएको दललाई, घरि त्यो दलको सभापतिलाई, घरि त्यो दलको चाहिँ उपसभामुखलाई एकरो डन्डा वर्षाएको छ। हेर्नुहोस्, अरू कामै पाउँदैन यो सरकारले। यति गिरिसक्दा पनि अब उसले जनताको मन जित्ने गरी काम गर्ने हो कि राजनीति समाप्त गर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ मन लाग्दी गर्नको निमित्त अहिले संवैधानिक परिषदमा प्रधानमन्त्री र सभामुख एमालेको दुईजना, अब यता राष्ट्रिय सभाको अध्यक्ष र प्रतिपक्षी दलको नेता प्रचण्ड दुईजना माओवादीको, हेर्नुहोस् एकजना उपसभामुख रासोपाको, अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश त चाहिँ निष्पक्ष व्यक्ति हुनुहुन्छ, उहाँको कसैको नि भएन।
हो। हो।
त्यस कारणले गर्दाखेरि यता एमालेको तीनजना भयो, काङ्ग्रेसको पनि तीनजना छ, के अरे चाहिँ सत्तापक्ष र चाहिँ प्रतिपक्षको ती तीनजना भएको छ।
हजुर।
अब यो सत्तापक्ष र प्रतिपक्षमा सत्तापक्षको बहुमत बनाउनुको निमित्त यिनीहरूले यो खेल खेलिरहेछन्।
हजुर।
तर यो खेल पनि अब पूर्णतः असफल हुँदैछ र उनीहरू ब्याक हट्ने परिस्थिति भइरहेछ। किन यो मैले भनिरहेको छु भन्दा नेपाली काङ्ग्रेसभित्रै पनि कतिपय सांसदले यो खाली कागजमा हामी हस्ताक्षर गर्दैनौँ, के प्रयोजनको निमित्त हो? हेर्नुहोस् त, सांसद जनताको प्रतिनिधि जस्तो मान्छे नेताको लम्पट दास हो भने क्या। सांसद भनेको जनता प्रतिनिधि होइन, जनताको प्रतिनिधिले नेताको दास बनेर खाली कागजमा साइन गर्न मिल्छ?
हजुर।
संविधानले कानुनले के भन्छ भन्दा कोही कसैले पनि खाली कागजमा सिग्नेचर नगर्नु भन्छ संविधानले पनि, कानुनले पनि। के प्रयोजन हो? प्रयोजन नखुलिकन, माथिको बेहोरा नपढिकन कहीँ कतै पनि सिग्नेचर नगर्नु भनेर चाहिँ तपाईँको कानुनले भन्छ। तर कानुन बनाउन आएका विधायकहरू नै खाली कागजमा चाहिँ सिग्नेचर गरेर हिँडिरहेछन्।
हजुर।
के प्रयोजनको निमित्त हो केही थाहा छैन। हेर्नुहोस्, गोकुल बास्कोटालाई एकजना पत्रकारले सोध्दै थिए के प्रयोजन भने हो
हो हो, बैठकमा बोलाइयो, आइयो, साइन गरियो, अरू बाँकी कुरा थाहा छैन भन्नु भएको छ।
थाहा छैन। ल हेर्नुहोस् त, यस्तो गैर जिम्मेवारपूर्ण जवाब सांसदहरूले दिन मिल्छ? जसले कानुन बनाउँछन्, कानुन बनाउनेहरूले कानुनको धज्जी उडाएको होइन यो। अनि जनताको प्रतिनिधि भनेर फेरि उहाँहरूलाई बार बार हामीले किन जिताउने, आम जनताले किन जिताउने? त्यस कारणले गर्दाखेरि यो खाली कागजमा सिग्नेचर गरेर फेरि यो सत्ता पक्षका सांसदहरूले एकपटक आफूलाई फेरि नालायक सिद्ध गरे, फेरि नालायक सिद्ध गरे के।
हजुर।
हेर्नुहोस्, अब जनताले यो कुरा त सबै रेकर्ड राख्छ। हेर्नुहोस्, हिसाब किताब गरेर बसेको छ कि हामीले त्यत्रो चाहिँ तपाईँको मत दिएर पठाएको सांसद त नेताप्रति नतमस्तक भएर हेर्नुहोस्, भोलि खाली कागजमा सिग्नेचर गरिरहँदाखेरि नेताले यो मुलुक नै अर्को अमुक मुलुकमा चाहिँ विलय गराइयो भनेर माथि त्यहाँ भरिदियो भने र सबै सांसदले चाहिँ सिग्नेचर गरेर दुई तिहाई बहुमत भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
हजुर। हजुर।
खाली कागजमा सिग्नेचर हुन्छ? यस्तो ठट्टा गर्ने, ठट्टाको विषय हो राजनीति भनेको, ठट्टा विषय भने क्या। सांसदको सिग्नेचर भनेको ठट्टाको विषय हो, ख्याल ख्याल गरेको हो यो। तुरुन्त आउने खाली कागजमा सिग्नेचर गर्ने भने कस्तो छ भन्दा रमाइलो त, कति रमाइलो।
पार्टीले व्हिप जारी गरेपछि आउने एमाले त अलिक के कुरा आएको छ भने हेमन्तजी आफ्ना सांसदहरूलाई जिल्ला बाहिर नजान व्हिप जारी गरिसकेका छ।
अब हेर्नुहोस् फेरि कस्तो समयमा भन्दा अनि उसले त गर्छ। हेर्नुहोस्, मनलाग्दी गरिरहेको छ कि यो राणा शासनभन्दा पनि चाहिँ तपाईँको चर्को भइरहेको छ। अब हामीले बोल्नको निमित्त कोही कतै पनि कसर बाँकी राख्नु हुँदैन। अब चाहिँ यो अति भयो कि अत्याचार भयो। हेर्नुहोस्, यो अत्याचार भइसके पछाडि बोल्नको निमित्त कसैले पनि कुनै तब्काले पनि कसर राख्नु हुँदैन। सबै क्षेत्रका सबै चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू अब धित मरुन्जेल बोल्न पर्ने परिस्थिति छ। किन भन्दा यो देश सबैको हो, अब कलाकार, खेलाडी, साहित्यकार, नागरिक समाजका अगुवा, पत्रकार, विज्ञ, विशेषज्ञ, हेर्नुहोस् मानवाधिकार सबै बोल्न पर्ने परिस्थिति भयो।
हजुर।
चिकित्सक, तपाईँको चाहिँ शिक्षक, विद्यार्थी, युवा, महिला सबै चाहिँ बोल्न पर्ने परिस्थिति छ। किन भन्दा यो सरकार निर्माण भएदेखि तपाईँले यसो चाहिँ विगत पाना पल्टाउनुहोस्, सरकारले प्रहार गरेको छ भने जनजाति र महिलालाई प्रहार गरेको छ।
हो हो, कुलमान घिसिङलाई प्रहार गर्यो।
ल हेर्नुहोस् है, जनजातिमाथि यो सरकारको गिद्धे नजर छ, महिलामाथि यिनीहरूले प्रहार गरिरहेको छ सरकारले। हेर्नुहोस्, कुलमान घिसिङ त्यत्रो राम्रो काम गर्दा गर्दै अरबौँ 21 अरब नाफामा भएको प्राधिकरण अहिले घाटामा गयो रे। 5-7 अरब चाहिँ तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लोन लियो, परिस्थिति भएको छ।
हजुर।
हेर्नुहोस्, अनि भन्छ के भन्दा उत्पादन पनि बढेको छ अरे विद्युतको, निर्यात पनि बढेको छ अरे, उपभोग पनि बढेको छ अरे, घाटा छ अरे फेरि 37%ले। के भने यो कस्तो हिसाब हो के यो? जस्तै मान्छेले पनि बुझ्छ नि, उत्पादन पनि बढेको छ, निर्यात पनि बढेको छ, खपत पनि बढेको छ भने घाटा चाहिँ कसरी हुन्छ क्या? यो कुन चाहिँ तपाईँको चाहिँ म्याथमेटिक्स हो? यो कस्तो इन्जिनियरले चाहिँ तपाईँको चाहिँ प्राधिकरणको एमडी बनाएको हो?
हजुर।
अनि मन्त्रीज्यू त भन्दै हुनुहुन्थ्यो नि एसियाकै सबभन्दा राम्रो इन्जिनियर हो हितनदेव शाक्य भनेर।
हो।
अनि एसियाको सबभन्दा राम्रो इन्जिनियरको हिसाब यस्तो हुन्छ, उहाँहरूले पनि भन्नुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनजातिमाथि र महिलामाथि यो सरकार निर्मम भएको छ। अब सिङ्गो देश जुरुक्क उठ्न पर्ने बेला छ। यो चाडबाड पनि नभनिकन हेर्नुहोस्, यो अत्याचार भयो क्या, अत्याचारै भयो, अत्याचारको सीमा नाघ्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, कुलमानले राम्रो गर्दै थिए, उनलाई देख्न सकेन सरकारले।
हो
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ ऊर्जा राज्य मन्त्री हुनुहुन्थ्यो कान्छाराम तमाङ, जनजातिको छोरो, उसलाई देख्न सकेन।
हो हो
हेर्नुहोस्, त्यस पछाडि महिला चाहिँ तपाईँको मन्त्री हुनुहुन्थ्यो विद्या भट्टराई, उसलाई देख्न सकेन।
हो।
उसको पार्टीभित्रको विद्या पाण्डे, उसलाई देख्न सकेन। उसको पार्टीभित्रको उषा किरण, उसलाई देख्न सकेन।
उषा किरण
पार्टीभित्रको विद्या भण्डारी, उसलाई देख्न सकेन। हेर्नुहोस्, एमाले भित्रको त विद्याहरूको त नाशै भयो क्या। हेर्नुहोस्, भीमरावको त त्यो पुरानो कथा भनौँ न, यो नयाँ कथा कुरा गर्दैछु मैले।
भीमरावलाई समेत बर्खास्त गरियो।
त्यस कारणले गर्दाखेरि यता यो छ। अब यता अर्को पाटोमा उपसभामुख अर्को महिलामाथि, जनजातिको छोरीमाथि फेरि प्रहार गर्यो। हेर्नुहोस्, उता हर्क साम्पाङमाथि प्रहार गरिरहेछ, बालेन शाहमाथि प्रहार गरिरहेको छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि जसले राम्रो काम गरेको छ, जसले रिजल्ट निकालेको छ, राम्रो काम गरेकालाई रिजल्ट निकालेकोलाई त सरकारले यो चाहिँ तपाईँको राष्ट्रपतिको हातबाट तकमा लगाइदिने, टुडीखेलमा लाएर चाहिँ राखेर 21 तोपको सलामी दिने, बगीमा चाहिँ तपाईँको चाहिँ रिङ रोड घुमाउने होइन, राष्ट्रिय सम्मानले चाहिँ तपाईँको चाहिँ उसलाई पुरस्कृत गर्ने, यो काम पो गर्नुपर्छ त।
हजुर।
हेर्नुहोस् त, कुलमान घिसिङ जसले यो देशमा विद्युत प्राधिकरणमा एउटा ऐतिहासिक काम गरेर एउटा चाहिँ तपाईँ नजिर स्थापित गरे, उनलाई मन्त्रीले दिएको नम्बर कति थाहा छ?
हजुर।
0।
हो, कार्य सम्पादनमा शून्य अङ्क।
हेर्नुहोस्, ल हेर्नुहोस् त, 0 अङ्क। तर संसारले चिन्यो, उनले विदेशमा भएका नेपालीहरूबाट ग्लोबल हिरो अवार्ड पाए।
हो।
हेर्नुहोस्, र उनले त्यहाँ गएर भने पनि मलाई त मेरै देशको सरकारले 0 अङ्क दियो, तपाईँहरूले चाहिँ फेरि डिस्टिङसन दिएर चाहिँ तपाईँको चाहिँ ग्लोबल हिरो अवार्ड दिनुभयो भन्दाखेरि त्यहाँ बसेकाहरू, त्यहाँ कार्यक्रममा चाहिँ तपाईँ उपस्थित भएकाहरू स्तब्ध भए। कस्तो देशमा जन्म लिएछु भन्ने पर्यो, कस्तो नेताहरूको हातमा जेल यो चाहिँ तपाईँको देश गएछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सरकार महिला र जनजातिहरूप्रति निर्मम भएको देखिन्छ। अब जनजातिहरूले चाहिँ खेल देखाउने बेला आयो र आम नेपाली जनताले अब खेल देखाउने बेला आयो कि जनजाति मात्र सबैले साथ दिएर कि हर्क साम्पाङ त्यसरी चाहिँ बगरलाई उनले डलर बनाइरहेछन्, बगरलाई चाहिँ तपाईँको चाहिँ उनले फलफुल मजाले उत्पादन गरिरहेछन्, हरियाली बनाएका छन्, त्यत्रो 6-6वटा खोलाबाट ल्याएर पानी खुवाइसके।
हजुर। हो।
अनि के भन्छन् भन्दा ए नक्कली किर्ते डोला डोराजिरी गरेर पैसा उठाएर खायो हर्क साम्पाङले। ल हेर्नुहोस् त, बिचरा 30 दिनमा 30 दिन, हेर्नुहोस्, हप्तामा 7 दिन, वर्षमा 365 दिनै जनताको पक्षमा काम गर्ने व्यक्तिलाई त्यसरी आरोप लगाइरहँदाखेरि कि यिनीहरूलाई माथिबाट चाहिँ तपाईँको चाहिँ भगवान्ले चाहिँ हेर्छ हेर्दैन होला के? हेर्नुहोस्, त्यो जत त कहीँ न कहीँबाट त होला नि, हुँदैन भने क्या।
जज गर्ने एउटा सबैको आफ्नो आस्थाको प्रतीक छ होइन, आफ्नो धर्ममा चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ कटिबद्ध छन्, लागेकै छन् भने आफ्नो धर्म अनुरूपको होइन चाहिँ तपाईँको माथिबाट चाहिँ तपाईँको चाहिँ यिनीहरूको निरीक्षण त भइरह होला नि, यिनीहरूको हिसाब किताब होइन, लेखाजोखा सबै चाहिँ जोड घटाउ गरेर चाहिँ तपाईँको चाहिँ माथिबाट चाहिँ होला नि।
हजुर।
त्यस कारण यिनीहरू किन यसरी निर्मम भइरहेछन् कि यिनीहरूलाई एउटा कुरो त रवि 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 भन्ने बित्तिकै यिनीहरूलाई हाउगुजी छ, यिनीहरूलाई निन्द्रा परेको छैन, यिनीहरूलाई दिनमा भोक पनि छैन, रातमा निन्द्रा पनि छैन।
हजुर।
झन् 126 दिन हिरासतमा बसेर आइसके पछाडि रवि लामिछानेमा जुन चमक देख्यो नि, रवि लामिछानेको चमक देख्ने बित्तिकै यिनीहरू डिम भएको छन् क्या अहिले, डिम कालो अनुहार हेर्नु न, डिम भएको छन् क्या पुरै।
हो।
हेर्नुहोस् त्यो बत्ती नबल्या चाहिँ तपाईँको चाहिँ ठाउँको अँध्यारो कोठा जस्तो यिनीहरूको त्यो देखिया छ। यिनीहरूले गलाउनु खोजे उनलाई, तर उनले जेलभित्रको अँध्यारो कोठामा बसेर यिनीहरूलाई गलाए के, पटक पटक यिनीहरूलाई गलाइरहेछन्। हिजो विजय कुमार पाण्डेको एउटा आर्टिकलै आयो, तपाईँले देख्नुभयो होला, पढ्नु पनि भयो होला कि जेल बाहिर भएको रविभन्दा जेलभित्र भएको रवि चाहिँ यिनीहरूको निमित्त भारी पर्दैछ, खतरनाक भएर निस्किँदैछन्।
हो। हो।
हेर्नुहोस् आज जुन चाहिँ पुस्ताले रविमाथि चाहिँ तपाईँको भरोसा गरेका छन्, त्यो पुस्ता 84को निर्वाचनमा यी पटक पटक निर्वाचन जितेर आएका पटकेहरू छन्, पटकेहरू हेर्नुहोस् 3 पटके, 4 पटके, 5 पटके, 6 पटके, 7 पटकेसम्म रहेछ क्या पटकेहरू।
हजुर। हजुर।
निर्वाचनमा पटक पटक जितेर आउने पटकेहरू।
हो।
अब यिनका पटकेमा अब पूर्ण विराम लाग्नेवाला छ क्या यी पटकेहरूको। पटक पटक बुथ कब्जा गरेर, पैसा बाँडेर, मासु भात खुवाएर, रक्सी खुवाएर, भत्ता दिएर निर्वाचन जितेर आएका यी पटकेहरूको हेर्नुहोस् अबको 84को निर्वाचनमा पूर्ण विराम लाग्दैछ।
हजुर।
यो मैले भने होइन, विजय कुमार पाण्डेले त्यो लेखमा यो कुरा अभिव्यक्ति गरिरहेछन्। भनेपछि पछाडि यिनीहरूलाई किन त्यो चाहिँ तपाईँ त्रास भएको? डेमोक्रेसी भनेको र चाहिँ तपाईँको चाहिँ बहुदलीय व्यवस्था भनेको, प्रजातन्त्र र बहुदलीय व्यवस्था भनेको वाक स्वतन्त्रता, संविधान अनुरूपको काम कर्तव्य अधिकारका कुराहरू र दल खोल्ने र आफूलाई मन लागेको नेता रोज्ने।
हजुर।
हेर्नुहोस् जुनसुकै दल भए पनि दल खोल्ने र आफूलाई मन परेको नेता उसले रोज्न पाउने अधिकार हुन्छ। अनि त्यही अनुरूप रासोपाको जन्म भयो, जनताले मत दिए, मत दिएर 81 सिट आयो, 3 महिनामा आए पनि 3 दिनमा आए पनि जनताले त रोजे हो नि।
हो।
अनि तिमीलाई जिताएको जनता चाहिँ जनता, हेर्नुहोस् असल मतदाता, अनि अरूलाई जिताएको जनता चाहिँ त्यो जनता होइन, त्यो मतदाता होइन।
हो।
त्यस कारणले गर्दा त्यस्तो अपमान गर्न पाइन्छ जनताको मतको? आज रवि लामिछाने न्यायिक हिरासतमा छन्।
हो।
रवि लामिछाने मात्र एक थान रवि लामिछानेले मात्र अन्याय भएको हो। चितवनको क्षेत्र नम्बर 2 का आम 60,000 मतदातालाई अन्याय भएको छ, 60,000 मतदातालाई। यो कसले बुझ्ने? विकास निर्माणमा चितवन क्षेत्र नम्बर 2 मा अहिले कति बजेट गयो, त्यहाँ प्रतिनिधित्व कसले गरिरहेछन् अहिले?
हजुर।
जबकि त्यहाँबाट निर्वाचित जनप्रतिनिधिलाई यिनीहरूले चाहिँ न्यायिक हिरासतमा राखिरहेछन्। अनि यिनकै पार्टीका नेताहरूको त फेरि दैनिक आइरहेको छ। हिजो पनि 13 करोड आइरहेको थियो एकजना महिलाको।
हो।
हेर्नुहोस्, एमालेको एकजना चाहिँ महिला नेत्री 13 करोड सहकारी ठग। हेर्नुहोस्, यसरी फेरिस्ता आइरहेको छ। हेर्दाखेरि सहकारी ठगमा 1 नम्बरमा काङ्ग्रेस, दोस्रोमा एमाले, तेस्रोमा माओवादी, चौथोमा राप्रपा पनि रहेछ 2.5 अरबमा।
हो।
हेर्नुहोस्, अनि जो सहकारी ठग छ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाका नेताहरू पक्राउन नपर्ने, जसले चाहिँ सहकारी ठगिएकाहरूलाई न्याय दिन पर्छ भनेर आवाज उठायो उनलाई चाहिँ लगेर सहकारी ठग भनेर जागिदिने। रवि लामिछानेले त सहकारी पीडितहरूको जसरी पनि रकम फिर्ता गर्नपर्छ र सहकारी पीडितलाई न्याय हुनपर्छ भनेर लडेको व्यक्ति हो नि।
हजुर।
जो सहकारी पीडितको पक्षमा लडे उनलाई लगेर चाहिँ जेलमा कोच्यो। अनि एकजना कलाकार भन्ने कि यो चाहिँ स्टेज पर्फर्मर भन्ने के ज्योति सोती के
हो। ज्योति मगर।
हो, उहाँले चाहिँ एउटा पोडकास्टमा गएर के भन्दै हुनुहुन्थ्यो भन्दा, बिचरा अब शैक्षिक योग्यता के हो मलाई थाहा छैन होइन, कमसेकम त्यो पत्रकारले पनि के बुझ्न पर्थ्यो भन्दा त्यहाँ बिचमा चाहिँ उनले जुन अभिव्यक्ति दिइरहेका छन् होइन, बिगोका सन्दर्भमा कुरा गरिरहेछन् होइन, त्यो कति बुझेर कति नबुझेर कसले भने सुनेर हो होइन,
हो। हो, कोही ठाउँ नपाएर राजसभामा गएका छन् भनेर भनिदिनु भएको छ उहाँले।
हो त्यो लगायतका उहाँले सहकारीमा अपचलन नगरेको भए बिगो तिर्न किन तयार भएको त भन्ने किसिमको लजिक दिएर चाहिँ जनतालाई भ्रम पार्न खोजेको छ क्या।
हो हो
उहाँलाई बिचरा बिगो भनेको र माग दाबी भनेको नि बुझ्नु भएको रहेछ क्या। कमसेकम पहिला त्यो पत्रकार भाइले ज्योति मगरलाई तपाईँ अन्तर्वार्ता दिनुभन्दा आउनु चाहिँ भन्दा अगाडि नेपालको संविधान र कानुन चाहिँ पढेर आउनु है भनेर भन्न पर्थ्यो क्या। त्यो भाइले पनि त्यो अलिकति गल्ती गर्यो होइन भने क्रस क्वेसन गर्न सक्नु पर्थ्यो। गेस्ट ल्याइसके पछाडि गेस्टको कुरा जे जे भन्यो त्यसलाई चाहिँ यस भनेर बस्ने हो पत्रकारले। हेर्नुहोस्, बिगो भनेको के हो, मागदाबी भनेको के हो, अथवा चाहिँ त्यो बिगो उनलाई चाहिँ मैले यति बिगो मेरो भागमा पर्यो होइन, राज्यले मलाई चार्ज गर्यो, चार्ज गरेको कुरा हो नि त्यो, राज्यले चार्ज गर्यो, त्यसको अन्तिम फैसला भोलि अदालतले गर्छ।
हो,
हेर्नुहोस्, अन्तिम फैसला गरे पछाडि त्यसको चाहिँ दुधको दुध पानीको पानी हुन्छ। यदि म दोषी हो भने कारवाही हुन तयार छु, निर्दोष हो भने त्यो बिगो पनि फिर्ता भइहाल्छ। त्यो कुरा बुझाउनु पर्दैन पत्रकारले पनि। अनि पुरै चाहिँ तपाईँ उपर खुट्टी लाएर होइन, अब उनलाई कहिलेदेखिको त्यो रिस हो हेर्नुहोस्, नयाँदेखि सबै रिस देखियो क्या।
हजुर,
हेर्नुहोस्, केही चाहिँ तपाईँको यस्ता चाहिँ तपाईँको चाहिँ डेढक्कले चाहिँ जो छ होइन, चौथाइ बुद्धि भएकाहरू त्यो नयाँदेखि चाहिँ रिस हो कि भडास हो कि के हो म बुझ्न सक्दिनँ। किन चाहिँ यस्ता किसिमका अभिव्यक्ति दिँदै हिँडेको? कि थाहा छैन भने थाहा छैन भन्नु पर्यो होइन। अनि हाम्रो त के छ भने कलाकार पनि पत्रकार पनि, सुन्नु न, नागरिक अभियन्ता भनेका पनि, अरू अभियन्ता भनेकाहरू पनि, जो जो पनि क्या त्यो jack of all master of none भने जस्तो के, सबै कुराको अलिअलि ज्ञान, छिपछिपे ज्ञान के, अनुमानको भरमा छिपछिपे बुद्धि के।
हो हो, अनुमानको भरमा।
हेर्नुहोस्, त्यो चौथाइ बुद्धि, त्यही भएर मैले भनेको। हेर्नुहोस्, कि त्यो विषयमा पूर्ण ज्ञान छ भने बोल्नु, होइन भने यो jack of all master of none हिसाबले जो ज्योति मगरले एउटा चाहिँ कार्यक्रममा गएर भन्नुभयो, यो चाहिँ खेदजनक छ।
हो
हेर्नुहोस्, भोलि उनको बाटो पनि प्रकाश सपुतको बाटो होला। हेर्नुहोस्, आज प्रकाश सपुतको कस्तो रोइरहेछ।
हो
हेर्नुहोस्, फिल्म बनाएको नचलेर घर बेचेर तिर्नुपर्ने भयो, लिलाम भयो, के के भनेर समाज सञ्जालमा आइरहेछ।
हो
त्यस कारणले गर्दाखेरि कमसेकम कलाकार भनेको देशको गहना हो। देशको गहनाले कुनै पनि विषयमा बोल्दाखेरि होइन, हाम्रो बुढापाकाहरूले भन्छ नि, बोल्न पाए भन्दामा प्याच्च नबोल्नु, बस्न पाए भन्दामा थ्याच्च नबस्नु भन्छ नि।
हो हो,
अहिलेको चाहिँ सबै यस्तै भयो क्या, बुद्धि छैन, अध्ययन छैन, सोसियल मिडिया हेरेको छ, यसो सुनेको छ होइन, कुन ठिक कुन बेठिक छुट्याउन सक्नु छैन, कुन के हो भनेर तर्कले चाहिँ तपाईँको चाहिँ ढाल्न सक्नु छैन। अनि के भनेको छ भन्दा उसलाई मन परेन भने मन परेन, नपरेपछि त मन परेन परेन।
हजुर
हेर्नुहोस्, सत्य कुरा हो भने मन परेन पछि त परेन परेन। हेर्नुहोस्, उसलाई त जसरी भए पनि कटाक्ष नै गर्नुपर्छ भन्ने यो अहिले भाष्य भएको छ। त्यस कारणले गर्दाखेरि यो पत्रकारहरूले पनि कमसेकम यसरी उनीहरू प्रस्तुत भइसके पछाडि क्रस क्वेसन गरेर चाहिँ उनीहरूलाई ठाउँको ठाउँ चाहिँ लज्जित बनाउनु पर्छ क्या।
हजुर,
तपाईँले कहाँ पढेर आउनुभयो यस्तो, तपाईँले भनेको कुरो के हो, विषय के हो, त्यहाँ भएको विषय के हो, र यसको चाहिँ कानुनी अन्तर्य भने यो अहिले नै रवि लामिछाने अपराधी होइन, अभियुक्त मात्रै हो भनेर पहिला बुझाउनु पर्थ्यो।
होइन,
अभियुक्त र अपराधी भनेको आकाश पतालको फरकको कुरा हो। अदालतको निर्णय आएको छैन, अदालतको निर्णय आउनै बाँकी छ। रवि लामिछाने त इमान्दार भएर, एक नम्बरको इमान्दार भएर उनले के गरे हो भन्दा, ल तिमीहरूले मलाई चार्ज लगायो होइन, तिमीहरूले लगाएको चार्ज म बैंक ग्यारेन्टी राख्न तयार छु, तर यो त नजिर छ नि, तिमीहरूले लगाएको चार्ज बराबरको बैंक ग्यारेन्टी राखिसके पछाडि त मैले बाहिर बसेर मुद्दा लड्न पाउँछु। उनले मैले ल चार्ज लगाएको थिएँ तिरी, त्यस पछाडि म फुकाफाल भएँ भने हो र म मुद्दा लड्न अब बाहिरबाट पाउँछु। किन भन्दा यो चाहिँ तपाईँको चाहिँ महाधिवक्ता कार्यालयले निर्णय गरेको कुरा छ।
हजुर
त्यही निर्णय अन्तर्गत देवकुमार नेपाली इमे सहकारीबाट पन्छिए, फेरि सूर्यदर्शनमा गएर त्यो तिर्न सकेनन्, उनी चाहिँ अहिले जेलमा छन् होइन। र अर्को भनेको चाहिँ जब जारीकर्ताहरूले नै चारजनाले हामीले व्यक्ति रवि लामिछानेले हाम्रो सहकारीको पैसा अपचलन गर्यो, हाम्रो बचत अपचलन गर्यो भनेर उजुरी दिएका छैनौँ, यो राज्यले हाम्रो चाहिँ तपाईँको उजुरीलाई गलत ठाउँमा प्रयोग गर्यो, हामीले त त्यो सहकारीको अध्यक्ष खोजे हो।
हजुर,
रवि लामिछाने सहकारीको अध्यक्ष हो, तपाईँले यहाँ सूर्य थापालाई ल्याएर सोध्नु पर्यो, माननीय सूर्य थापालाई ल्याएर भन्नु पर्यो कि हो त होइन, उहाँले त प्रश्न होइन भन्नुभएको छ।
उहाँले भन्नुभएको छ, होइन भन्नुभएको छ।
रवि लामिछाने सहकारीको अध्यक्ष पनि होइन, सेयर होल्डर पनि होइन, सञ्चालक समितिको पनि होइन, ऋण समितिमा पनि छैनन्। व्यक्ति रवि लामिछाने स्वयं उपस्थिति भएर कुनै पनि सहकारीबाट एक रुपियाँ पनि लिएको छैन भनेपछि कसरी चाहिँ सहकारी ठग क्या, कसरी सहकारी ठग हो? हेर्नुहोस्। अनि सहकारी ठग खुल्लम खुल्ला हिजो 13 करोडवाला समाचार आयो अनि त्यहाँ चाहिँ कारवाही हुँदैन। उता 14 करोडवाला कुरा आयो, बिहान तात भात खाएर अदालत पर जानुभयो, बेलुका तात भात खानालाई घरै आइपुग्नुभयो 10 लाख धरोटीमा।
हो
अनि सत्तापक्षको हुने बित्तिकै 14 करोड हान्दाखेरि पनि 10 लाख धरोटीमा सुख पाउने, एक दिन पनि हिरासतमा बस्नु नपर्ने, उसलाई अनुसन्धानै गर्नु नपर्ने। हेर्नुहोस्, न्यायिक हिरासतको त परेको कुरा। धनराज गुरुङको जबकि सहकारी डिभोर्स भनेर उल्लेख गरेको छ प्रतिवेदनमा, सहकारी डिभोर्स।
हो। अनि उहाँले अमेरिकामा गएर हनिमुन मनाउनु भयो भनेर राजसभाको सांसद मनिष झाले भन्नुभयो फेरि।
हेर्नुहोस्, र अर्को उनीमाथि जो चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँ उजुरी पर्यो, त्यो उजुरीमा 134 ठाउँमा धनराज गुरुङको नाम छ, 134 ठाउँमा। अनि उनलाई चाहिँ उन्मुक्ति दिलाइयो, जबकि उनले त राज्यलाई पनि ढाँटेका छन्, सहकारीलाई पनि ढाँटेका छन्, बचतकर्तालाई पनि ढाँटेका छन्, तीन तीनवटा अङ्गलाई ढाँटेका छन्। बचतकर्तालाई कसरी ढाँटे? आफ्नो श्रीमतीलाई त्यहाँ लगेर जागिर खुवायो, जागिर खुवाइसके पछाडि माथिल्लो तहमा त्यहाँ पुर्याइसके पछाडि श्रीमतीले त्यहाँको बचत सबै आफ्नो नाममा हाल्ने, त्यो पैसा क्रिप्टोदेखि लिएर विभिन्न ठाउँमा लगानी गर्ने, श्रीमानलाई चाहिँ चुनाव खर्चमा चाहिँ तपाईँको व्यवस्थापन गर्ने। हेर्नुहोस्, त्यस पछाडि जब समस्या हुने सिर्जना हुने स्थिति आयो, डिभोर्स गर्ने। अनि डिभोर्स गर्ने 76 सालमा, 79 सालको निर्वाचनमा फेरि निर्वाचन आयोगमा तपाईँले अलि गएर हेर्नुहोस्, श्रीमतीको नाम के हो भन्दा ज्योति गुरुङ भनेर लेख्ने फेरि। हेर्नुहोस्, अनि यो कुरा चाहिँ ज्योति महरले पढ्नुपर्छ पर्दैन, यो कुरा त्यहाँ सोध्नुपर्छ पर्दैन पत्रकारले। धरना गुरुङको चाहिँ विषय के हो, अञ्जना कोइरालाको विषय के हो भनेर सोध्नु पर्दैन, अनि प्याच्चै परिहाल्ने। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ जो हाम्रो परिपाटी बनेको छ, हिजोका दिनमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तपाईँ हामीले देख्यौँ केही वरिष्ठ कलाकारहरूले जब उनले कान्तिपुरका मालिकलाई चाहिँ होइन प्रहरी पठाएर पक्राउ गरे नागरिकताको विषयमा, केही कलाकारहरूले बोलेपछि उनीहरूलाई कति गाह्रो पर्यो।
हो हो
हेर्नुहोस् त, कति गाह्रो पर्यो, कति गाह्रो पर्यो उहाँहरूलाई।
हो। मदन कृष्ण श्रेष्ठ।
पछि माफी मागेर हामीले यस्तो भन्न खोजेका होइनौँ, त्यहाँ ट्विस्ट भयो भनेर चाहिँ बल्ल बल्ल उनीहरू उम्किन सफल भए।
हो
त्यस कारणले गर्दाखेरि एउटा सम्भावना बोकेर आएको युवा हो, तिमीहरूले जति दबाउन खोजे पनि रवि लामिछाने त्यो चाहिँ भुइँमा थेचारेको फुटबल जस्तो हो, त्यति माथि पुगेका छन् अहिले। अहिले उनको हाइट हेर्नुहोस् कहाँ पुगिसक्यो, यिनीहरूसँग तुलनै हुन सक्दैन। यी पुराना दलका सबै नेताहरूलाई एउटा तुलामा राख्ने र रवि लामिछानेलाई एउटा तुलामा राख्ने भने रवि लामिछानेको तुला यस्तो पल्ला भारी छ।
हजुर
अब यो परिस्थितिमा रवि लामिछानेलाई हान्ने, उनको पार्टीको चाहिँ तपाईँको उपसभामुखलाई हान्ने, अनि अर्को सांसदलाई हान्ने, फेरि सविता गौतमलाई हान्ने, घरि सुमना श्रेष्ठलाई हान्ने, घरि चाहिँ स्वर्णिम वालेलाई प्रहार गर्ने, यो अब चल्दैन।
हजुर हजुर
यो इनफ is enough भइसक्यो, अब चल्दैन।
हजुर।
तिमीहरूले जति पात्र प्रयोग गरे पनि यो चल्दैन।
तर प्रधानमन्त्रीज्यूले नि हेमन्तजी, प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने आज मात्रै हिजो प्रधानमन्त्री र काङ्ग्रेससँगको बैठकमा प्रधानमन्त्रीज्यूले उपसभामुखलाई हटाउने कुरा प्रस्ताव अगाडि सारेको कुरा बाहिर आइरहेको छ भने प्रधानमन्त्रीज्यूले आज के भन्नुभएको छ भने मानव तस्करलाई कारवाही गर भनेर 2 महिनादेखि संसदमा नाराबाजी गरिरहेका छन्, मानव तस्कर उनीहरूकै पार्टीभित्र छन्, अब हामीले प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। त्यसो त मानव तस्करीको विषयमा गृहमन्त्रीमाथि र प्रधानमन्त्रीमाथि पनि स्पेन जाँदाखेरिमा मानव तस्करीको विषय पनि आएको थियो। प्रधानमन्त्रीज्यूको भनाइलाई कसरी हेर्ने त्यसो भए?
हेर्नुहोस्, यदि साँच्चै नै यो देशको अभिभावक र प्रधानमन्त्री हो उहाँ भने, उहाँ पार्टीको अथवा एमाले काङ्ग्रेसको मात्रै प्रधानमन्त्री होइन, 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो भने प्रधानमन्त्रीज्यूले पहिला छातीमा हात राखेर भन्नु पर्यो, नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक को हो, मान्छे बेच्ने को हो भनिदिनु पर्यो। अहिले त्यो टोपबहादुर रायमाझी र बेचन झाला मात्र लगाएर त्यहाँ चाहिँ तपाईँको चाहिँ थुनेर हुन्छ, यसको मुख्य ग्रान्ड डिजाइनर को हो, पैसा बुझ्नेहरू को को हो? हेर्नुहोस्, त्यहाँका जो चाहिँ तपाईँको अभियुक्त भनेर अपराधी भनेर जेलमा छन्, त्यो अपराध कर्म गरेका भनेर सानो भण्डारीले कसलाई 1 करोड बुझाएको भने, कसलाई 1 करोड बुझाएको भनेर उनले भनिरहेछन् अहिलेसम्म पनि।
हजुर।
हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँको वरिपरि त छैनन् त्यस्ता मान्छे। सानो भण्डारीको कुरा के हो, 1 करोड उनले कसलाई बुझाएको बालुवाटारमा गएर? अनलाइन खबरले छापेको छ यो समाचार। हेर्नुहोस्, सानो भण्डारीको बयान भनेर। अनि त्यसको मुख्य नायकले जालो त्यो लहरो तान्दै गर्दा पहरो गर्जिनी भइसके पछाडि यो गठबन्धन परिवर्तन भएको हो कि होइन? प्रधानमन्त्रीज्यूले भनिदिनु पर्यो। हेर्नुहोस्, टुडी खेलमा चार दिशातिर चारवटा माइक फर्काएर मेचीदेखि महाकालीसम्म र चाहिँ तपाईँको चाहिँ सगरमाथादेखि कचना कबलसम्म सुन्ने गरी भनिदिनु पर्यो उहाँले। हेर्नुहोस् कि नक्कली भुटानी शरणार्थी प्रकरण गठाउने यो मान्छे हो भनेर भनिदिनु पर्यो, यो ग्याङ हो भनिदिनु पर्यो। र कति करोड कति अरब खाए यिनीहरूले आफ्नो मान्छेलाई, आफ्नो नागरिकलाई नक्कली बनाएर बेचेर। अनि भिजिट भिसा प्रकरण के हो? भिजिट भिसामा दैनिक 50 लाख करोड भनेको के हो? हेर्नुहोस्, यो कसले गर्यो? अनुसन्धान हुनुपर्छ कि पर्दैन? हामीलाई थाहा छैन, यो हामी भन्न सक्दैनौँ, तर अनुसन्धान त हुनुपर्छ होला नि। हामीले अझसम्म पनि कसैको नाम किटान गरेका छैनौँ, फलानुले गर्यो अथवा फलानुले गरेको होइन, होइन फलानु संलग्न थियो, हामीलाई थाहा छैन। तर संसदीय समिति चाहिन्छ चाहिँदैन, अनुसन्धान हुनुपर्छ कि पर्दैन? कुलिङ पिरियड भन्ने विषय त्यो ठुलो इस्यु हो कि त्योभन्दा हजार गुणा ठुलो चाहिँ भिजिट भिसा प्रकरण हो।
हजुर।
अनि कुलिङ पिरियडमा संसदीय समिति बन्ने, भिजिट भिसामा किन संसदीय समिति नबन्ने, जबकि दिनको करोडौँको चलखेल छ। जो सहसचिव समातिए उनको त एउटा डायरीभरि यत्रो मोटो डायरी छ अरे, त्यो डायरीभरि हिसाब किताब मात्रै रहेछ, कसलाई करोड बुझाएको, कसलाई लाख बुझाएको, कसलाई चाहिँ डिजिटल चाहिँ त डबल डिजिटमा करोड बुझाएको, दैनिक कति कति आम्दानी मितिसहितको चाहिँ तपाईँको चाहिँ त्यो डायरीभरि छ अरे। हेर्नुहोस्, त्यो प्रधानमन्त्रीज्यूले अनुसन्धान गर्नुपर्छ कि पर्दैन? दुईवटा पार्टीको चाहिँ गठबन्धन छ, करिब करिब चाहिँ 2/3 बहुमत छ भन्दैमा जे गर्न नि पाइन्छ। अनि आज उहाँहरूले जे गर्न पनि खोज्नु भएको होइन, पाटो हेर्न पर्दैन। त्यसै सजिलो छ भने क्या, सजिलो छ अहिले, त्यस कारणले गर्दाखेरि सजिलो पनि छैन र यो जुन ढङ्गले अगाडि बढिरहेको छ यो सफल पनि हुँदैन। अब उहाँहरूले 1/4 सांसदहरूले होइन त्यो चाहिँ तपाईँको चाहिँ प्रस्ताव त लान सक्नुहोला, तर
क्यामेरा हेर्नु नै आउँदैन साथीहरू।
के अरे भयो
यो एउटा बन्द भइसक्यो क्या
कतिखेर
भर्खरै। ध्रुवजी, ध्रुवजी, क्यामेरा हेर्नु पर्दैन यार। अनि क्यामेरा यहाँ त एउटा मैले बन्द गरेको भर्खरै यो गरिदिएँ, अर्को कतिखेर बन्द भयो कि हेर्नु त।
कतिखेर भयो, ठिक
एउटा चाहिँ मैले खच्चेको भएर यो सुरु गर्ने, त्यो हेर्नु त फेरि ल्याङ हुन्छ नि त यार अहिले,
ए हुन्छ, ठिक छ। ल बस, अब गर न, फेरि गर। 30 मिनट भयो, ठिकै हुन्छ।
कति भयो,
त्यो सेभ त हुन्छ नि।
कहाँ 30 भयो, बढी भइसक्यो।
30 हो।
ध्रुवजी फेरि अहिले जहाज डुबाउने यसलाई जहाज म ठ्याक्कै खच्चेको भएपछि थाहा पाएँ
खचक्क हुन्थ्यो।
ल
त्यस कारणले गर्दाखेरि अब यो विषय त यति पेचिलो बनेर आइसक्यो कि अब यिनीहरूको दाल गल्नेवाला छैन।
हजुर।
ठुला दुईटा दल मिल्यो भन्दैमा जे पनि गर्न मिल्छ भने क्या, दिउँसै रात पारेको होइन यो, दिउँसै रात पार्न हामी दिन्छौँ होला, सचेत नागरिकले दिन्छ अब। र अब आम जनताहरू जुरुक्क उठ्ने बेला भयो कि भएन? हेर्नुहोस्, मै आउँछु क्या सडकमा अगाडि, अब त उठ न, बेला भयो, अब कति खप्छौ, कति खप्ने हो।
हजुर
हेर्नुहोस्, राम्रो जो छ उसलाई प्रहार गरेको छ, गरेको छ, कति खप्ने हामीले? कुलमान खप्यो, कान्छाराम तमाङ खप्यो, हर्क साम्पाङ खप्यो, बालेन शाह खप्यो, हेर्नुहोस् विद्या भट्टराईले राजीनामा गराए त्यो खप्यो।
हो हजुर।
अब हुँदा हुँदा यिनीहरू उपसभामुख इन्दिरा राणा मगरमाथि जाइ लागे। अब पनि खपेर बस्ने हो? नेपाली मरेको लास हो भने क्या, जिउँदो छ भने चाहिँ तपाईँको चाहिँ अब सडकमा आउनुको विकल्प छैन। होइन भने यो अत्याचार कहिलेसम्म सहने हो? यो त हद भयो क्या, अब त हद भयो गाँठे, कति गर्छ।
हजुर हजुर। अब हेमन्तजी, बिचमा चाहिँ हिजो मुकुल ढकालले पत्रकार ऋषि ढमालसँग इन्टरभ्यू दिन जानुभयो र उहाँले बारम्बार रासोपामाथि विभिन्न किसिमका चाहिँ प्रश्नहरू, रवि लामिछानेमाथि विभिन्न प्रश्नहरू तेर्साउँदै आउनुभएको थियो। यसो त उहाँले म पार्टीको महामन्त्री हो भनेर न्यायालय पनि धाउनुभयो, निर्वाचन आयोग पनि धाउनुभयो, कतैबाट सिप नलागेपछि हिजो अन्तर्वार्तामा अब रवि लामिछानेको राजनीति पनि सकियो, रवि लामिछाने सकिए र रवि लामिछानेलाई सकाउनको लागि रासोपाकै उपाध्यक्ष स्वर्णिम वाग्ले पनि लागिरहेका छन् भन्ने खालको जुन आरोप लगाउनु भएको छ, धेरै विषय भन्नुभएको छ, प्रचण्डले पनि रवि लामिछानेलाई सकाउन लागे लगायतका जुन जुन विषय उहाँले हिजो भन्नुभएको छ अन्तर्वार्तामा, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब मुकुले ढकाल चाहिँ अब तपाईँले अहिले सोधिहाल्नुभयो, मैले जवाब दिन पर्यो।
हो
तर अब आइनमा चाहिँ मुकुले ढकाल चाहिँ बहसको विषय नबनाउनुहोस्।
हजुर।
पहिलो कुरो, मुकुल ढकाल उनलाई ठुलो अवसर थियो, हेर्नुहोस्, उस्तै पऱ्यो भने उनी यो देशको धेरै माथिल्लो तहमा पुग्न सक्ने हैसियत राख्ने नेता रवि लामिछानेज्यूले बनाइसक्नु भएको थियो र आम नागरिकले पनि उनलाई चिनिसकेका थिए।
हो
कमसे कम उनी विचलित नभएर बाहरू र बाह्र भाइको त्यो षड्यन्त्रमा, त्यो ललिपपमा नभुलेको भए आज रासोपाको त्यो सिङ्गो कमान्ड गर्ने र आम जनताले पत्याउने नै मुकुल ढकाल हुन्थे। तर अब हेर्नुहोस्, उनी चाहिँ तपाईँको चाहिँ पार्टीबाट बाहिर गए, बाहिर गइसके पछाडि आफ्नो नेताहरूको चाहिँ कटाक्ष गर्न थाले, खेदो खन्न थाले, पार्टीको सभापतिमाथि अनेक किसिमका लालछना लगाउन थाले।
हो।
अनि भन्छन् के भन्दा म रासोपाकै चाहिँ सदस्य हो, म नै महामन्त्री हो, तर रासोपाको महामन्त्री मुकुल ढकाल हो भन्ने सन्दर्भमा सर्वोच्च अदालतले चुक्कु लगाइदियो। हेर्नुहोस्, अब मुकुल ढकाललाई रासोपाको मूल ढोकामा पनि चुक्कु लाग्यो र झ्याल र भेन्टिलेसन पनि बन्द भयो। भनेको अब उनी रासोपाको सदस्य पनि रहेनन्। अब कानुनी लडाइँको पाटो पनि पूर्णविराम लाग्यो।
हो।
अब मुकुल ढकाल बहसको विषय भएनन्। अब कसैलाई बाह्र बाहिरलाई अब बाहरलाई यसो बेला बेलामा चाहिँ होइन चाहिँ मनोरञ्जन गर्नको निमित्त टेलिभिजनमा बोलाउँछन् र चाहिँ तपाईँको चाहिँ मनोरञ्जन लिन्छन्, एउटा कुरा भयो। अब मुकुल ढकाल राजनीति मान्छे भएन क्या, उनी चाहिँ मनोरञ्जनको पात्र भए। हेर्नुहोस्, अब विभिन्न मिडियाले ल्याउँछन्, बुरुक बुरुक उफार्छन्, ऊ पनि हौसिन्छन्, उफ्रिन्छन्, अब हैसियत केही छैन, अब कहाँ जाने हो ठेगान छैन होइन। त्यस कारणले गर्दाखेरि उनको चाहिँ तपाईँको चाहिँ विषय हामीले बहसको विषय पनि बनाउनु हुँदैन। तर उनले जुन कुराको त्यहाँ टिप्पणी गरे, अस्ति एउटा अन्तर्वार्तामा रवि लामिछानेलाई छुटाउन सक्ने मसँग अन्तिम विकल्प छ भनेर एक ठाउँमा बोल्दै थिए।
हो, आरोप लगाएका छन्। हो,
हेर्नुहोस्, फेरि हिजो चाहिँ गएर चाहिँ के भन्यो भन्दा रवि लामिछानेको राजनीतिक जीवन मृत्यु भइसक्यो भने, मृत्यु भइसक्यो भने।
समाप्त भइसक्यो, मृत्यु भइसक्यो।
बिचरा मुकुल ढकाल, बिचरा भन्नुपर्छ अब अगाडि होइन, डाक्टर भने जस्तो बिचरा मुकुल ढकाल राजनीतिक जीवन रवि लामिछानेको कुन उचाइमा पुगेको छ, आज सगरमाथाको शिखरभन्दा पनि माथि रवि लामिछानेको राजनीतिक जीवन भइरहेको छ भनेर त वरिष्ठ पत्रकारहरूले लेख्न थालिसके। विजय कुमार पाण्डेले समेत चाहिँ तपाईँको चाहिँ होइन चाहिँ आर्टिकल मार्फत चाहिँ लेखे। अरू नागरिक समाजदेखि लिएर राजावादी भनेकाहरू समेत चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको क्रेज के हो, यो वात्तै बढेको बढै छ, दिनको 2 गुणा रातको 4 गुणा के हो यो भनिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि अब उनी चाहिँ बिचरा आतङ्कित भएका छन्।
हजुर।
उनलाई चाहिँ तपाईँको चाहिँ मानसिक रूपमा विक्षिप्त भए जस्तो लाग्छ मलाई। हेर्नुहोस्, उनी अन्टसन्ट बोल्दै हिँड्न थालेका छन्। अब रवि लामिछाने अथवा रासोपाको राजनीतिक लाइन यसरी क्लियर हुँदै गयो कि निर्वाचन आयोगले पनि अपडेट गर्न चाहिँ अटेरी गरेको थियो अद्यावधि गर्नको निमित्त।
हो, अद्यावधिक गर्न।
पूर्व निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले समेत यो राजनीति प्रतिशोध भयो, यहाँनिर कहीँ न कहीँ राजनीति जोडियो भनेर भनिसके पछाडि निर्वाचन आयोगले पनि अपडेट गर्यो। महामन्त्री कविन्द्र बुल्लाकोटी भनेर चाहिँ उसले अपडेट गरिसक्यो।
हो।
हेर्नुहोस्, सर्वोच्च अदालतमा गएको थियो मुकुल ढकाल, सर्वोच्च अदालतले पनि मुकुल ढकालको मुखमा चुकुल लगाइदियो, अब बोल्न पाउने स्थिति भएन। हेर्नुहोस्, अब के गर्ने भन्दा अब बाह्र बाई ठाउँ गएर बोल्ने हो। हेर्नुहोस्, अन्त बोल्ने ठाउँ छैन। हेर्नुहोस्, कहाँ जाने भन्दा बाह्र बाई ठाउँमा जाने। हेर्नुहोस्, बोल्ने र आफ्नो भडास फुक्ने।
हजुर।
अब मलाई चाहिँ तपाईँको चाहिँ के लाग्छ भन्दा एक हिसाबले दया पनि लाग्छ उनीप्रति होइन। अब एक हिसाबले चाहिँ उनलाई मैले सुझाव पनि के दिन्छु भन्दा हो त्यही भएर संस्थापक महासचिव, संस्थापक महामन्त्री भनेको त एउटा इतिहासमा नाम लेखाउने तहको पद थियो क्या।
हो, पार्टीको स्थापना कालदेखि हो नि त मुकुल ढकाल त, पार्टीको चुनाव चिन्हदेखि लिएर आएर। हो, पार्टीको चुनाव चिन्ह पनि मुकुल ढकालकै अवधारणा भन्ने कुरा पनि आयो।
बिचरा त्यो चाहिँ तपाईँको उनले गफ दिने पछि तपाईँ फेरि त्यस्तै गफ पत्याउनुहुन्छ र चाहिँ त्यो त चाहिँ मानले रवि लामिछानेको त्यो परिकल्पना हो त, पार्टीको नाम पनि उहाँको परिकल्पना हो, चुनाव चिन्ह पनि उहाँको परिकल्पना हो। अब मुकुल ढकाल गफ दिइरहेछन् नि त, उनले भनेन एउटा अन्तर्वार्तामा रवि लामिछानेलाई मैले नेता बनायो भन्दै।
हजुर।
हेर्नुहोस्, अब पत्याउनुहुन्छ तपाईँ, पत्याउनुहुन्छ तपाईँ भने क्या रवि लामिछानेलाई मुकुल ढकालले नेता बनाएको हो भनेर भने एक दिन मुकुल ढकाल आफैले, पत्याउनुहुन्छ तपाईँ? त्यस कारणले गर्दा अब यस्तो हावादारी कुराको पछाडि त के लाग्नुहुन्छ?
हजुर।
तर बहसको विषय नबनाऊ यो कुरो। तर तपाईँले उठाइहालिसकेपछि एकपटक चाहिँ कमसेकम हामीले भन्नै पर्छ कि अब मुकुल ढकालको राजनीतिक जीवन समाप्त भयो, अब उनी चाहिँ आफ्नो सेवातिर लाग्ने, एप्रोन लगाउने होइन, त्यो तपाईँको चाहिँ घाँटीमा चाहिँ त्यो प्रेसर जाँच्ने मेसिन राख्ने होइन, प्रेसर जाँच्ने सुई लाउने, अब आफ्नो विशेषज्ञता के हो, कुन क्षेत्रको चाहिँ उनी विशेषज्ञ डाक्टर हो, टाउको खोल्ने हो कि पेट जाँच गर्ने हो कि होइन, अथवा मुटु सम्बन्धी हो कि के स्त्री रोग विशेषज्ञ हो कि के हो, आफ्नो विशेषज्ञतिर लाग्ने हो।
हजुर।
अब मुकुल ढकालको राजनीतिक जीवन समाप्त भयो। त्यसले गर्दा सबैको आफ्नो मञ्च हुन्छ क्या, कुरो भएन।
हजुर।
मुकुल ढकालको भनेको आफ्नो चिकित्सकीय मञ्च प्रयोग गर्ने हो उनले।
हजुर।
हेर्नुहोस्, बिचरा आफ्नो पेसा समेत चाहिँ तपाईँको चाहिँ असम अब्बल भनेर त देखिया छैनन् उनी। राजनीतिमा त कसरी अब्बल हुन सक्थ्यो? राजनीति भनेको चाहिँ तपाईँको चाहिँ सोझो चाहिँ तपाईँको चाहिँ रेखामा त हुँदैन, यो त वक्ररेखामा हुन्छ। उनले त्यो बुझेनन्, सामान्य चाहिँ लोभमा भुल्ले होलान्, के भए होइन। त्यस्तै अब चाहिँ ज्योति मगरले पनि बुझिनन्, प्याच्च बोलिन् बिचरा, हेर्नुहोस् होइन, उनले बोल्नुपर्ने आवश्यकता थिएन नि। उनको त्यो चाहिँ तपाईँको चाहिँ नाच्ने अथवा चाहिँ गीत गाउने त्यो मञ्च छुट्टै हो, कलाकारिताको मञ्च भनेको छुट्टै हो, हेर्नुहोस्। तर राजनीतिक मञ्च भनेको त्योभन्दा धेरै भास्ट हो। त्यस कारणले गर्दा त्यो कलाकारिताको मञ्चमा चाहिँ माथि बसेर बुरुक बुरुक उफ्रिँदाखेरि तलका दर्शकले चाहिँ तपाईँको चाहिँ वाउ भनेर चाहिँ तपाईँको चाहिँ ताली बजाए जस्तो राजनीतिक मञ्चमा उक्लेपछि त्यो ताली बज्दैन।
हजुर
हेर्नुहोस्, सचेत गराइन्छ, त्यहाँ गाली पनि आउँछ, कमसेकम बुझेर बोल्न पर्छ। हेर्नुहोस्, कलाकारिता जस्तो चाहिँ तपाईँको देखाएर चाहिँ तपाईँको चाहिँ हुँदैन, यहाँ त चाहिँ तपाईँको चाहिँ बुझेर आउनुपर्छ, हेर्नुहोस्, पढेर आउनुपर्छ, लेखेर आउनुपर्छ र चाहिँ कमसेकम एउटा इतिहास बनाएर आउनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो आफ्नो आफ्नो मञ्च हुन्छ के। हेर्नुहोस्, अब त्यो मञ्चमा पनि तपाईँले चाहिँ अलिक विज्ञता हासिल गर्न सक्नुभयो भने त्यहाँबाट फेरि राजनीतिमा पनि आउन सक्नुहुन्छ।
हजुर
जस्तै कोमल ओली आउन सक्नुभयो राजनीतिमा, होइन, हामीलाई मन नपर्ला त्यो पार्टी, तर उनले राजनीतिमा आइन्, होइन, चाहिँ तपाईँ राष्ट्रिय सभामा आफ्नो प्रतिनिधित्व चाहिँ भूमिका निर्वाह गरिन्।
हो
त्यस्तै अरू अरू पनि आइरहेका छन्, जस्तै डाक्टर तोसिमा कार्की आउनु भएको छ, राजनीतिमा डाक्टरै भए पनि भूमिका राम्रो छ।
हो
वकिलबाट सविता गौतम भूमिका राम्रो गर्नुभएको छ। अरू अरू पनि विभिन्न पेसाबाट राजनीतिमा आइरहेछन्, उनीहरूको भूमिका पनि हामीले राम्रो देख्छौँ। तर जो चाहिँ jack of all master of none के, हेर्नुहोस्, लै लैमा क्या, हेर्नुहोस्, लाइदिउँ न त, होइन, एकचोटि दिउँ न त फलान नेतालाई पनि, मेरो चाहिँ तपाईँको चाहिँ शत्रु जस्तै हो, दिउँ एकचोटि भन्ने लाग्यो भने चाहिँ उसको चाहिँ तपाईँको चाहिँ भविष्य चाहिँ प्रकाश सपुतको जस्तो हुन्छ।
हजुर।
हेर्नुहोस्,
अब हेमन्त चाहिँ के होला, उपसभामुखको विषय पनि अहिले सतहमा आएको छ र उपसभामुखको चाहिँ पक्षमा यति बेला माओवादी अध्यक्ष प्रचण्ड उभिनु भएको छ, काङ्ग्रेसको चाहिँ इतर पक्षका नेता डाक्टर शेखर कोइरालाको समूह नै उभिएको छ र विपक्षी दलहरूको निर्णय के भएको छ भने उपसभामुखलाई हटाउने काङ्ग्रेस एमालेको प्रयास असफल पार्न केन्द्रित हुने विपक्षी दलको निर्णय पनि बैठकबाट आइसकेको छ। अब के होला?
अब हेर्नुहोस्, यो चाहिँ हिजो मात्रै सर्वोच्च अदालतको एउटा आदेश आयो, गौर हत्याकाण्डको सन्दर्भमा 19 वर्ष पछाडि परमादेश जारी गर्यो र उपेन्द्र यादवलाई समेत अनुसन्धानमा ल्याउनुहोस् भनेर चाहिँ सर्वोच्च अदालतको परमादेश आयो।
हो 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 आदेश दिएको छ।
अब परमादेश आउने बित्तिकै सत्ता सहयात्री दलहरू मध्यरातमा बालुवाटारमा बसे कि अब उपेन्द्र यादव हाम्रो लाइनमा आयो भने ठिकै छ, अथवा उपसभामुख हटाउने लाइनमा हस्ताक्षर गर्न आए ठिकै छ, होइन भने अदालतको परमादेश आइगयो।
हो
हेर्नुहोस्, हो त्यस पछाडि अब चाहिँ हामी चाहिँ तपाईँको चाहिँ बलियो भयौँ, होइन। 184 चाहिँ 83 84 मत चाहिन्छ, 2/3 चाहिन्छ।
हो
हेर्नुहोस्, अब बहुमतले निलम्बन हुने व्यवस्था रहेछ, 1/4ले महाभियोग दर्ता हुने, बहुमतले निलम्बन हुने र 2/3ले चाहिँ पदबाट बर्खास्त हुने रहेछ नियम। अब उहाँहरू यो तिनवटा चाहिँ मध्ये अब सिरियली जान पर्यो। अब 1/4बाट चाहिँ तपाईँको चाहिँ प्रस्ताव जाने कुरा त पास हुने भइहाल्यो।
हो
अब बहुमतबाट निलम्बन हुने कुरा पनि करिब करिब पास हुन्छ, त्यहाँ बहुमतै छ सरकार, तर 2/3बाट गर्नुपर्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ बर्खास्त गर्दाखेरि फेरि उपसभामुख अदालत पनि जानु होला। हेर्नुहोस्, कानुनी पाटो पनि छँदैछ। फेरि कति यिनीहरू निर्मम भएको छ र यिनीहरू कति लाचार भयो भन्दा उपसभामुख देशमै नभएको बेलामा हेर्नुहोस् त, उनी नेपाल सरकारसँग अनुमति लिएर विदेश भ्रमणमा भएको बेलामा उनी भदौको 13 गते नेपालमा आउँदैछिन्, त्योभन्दा अगाडि नै उनको पद चाहिँ बर्खास्त गर्ने गरी यिनीहरूले ग्रान्ड डिजाइन गरिरहेका छन्।
हो अमेरिकामा।
कति डराएका छन् यिनीहरू। हेर्नुहोस् त, एउटा जनजातिको छोरी महिला होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय छवि राम्रो बनाएको व्यक्तिलाई यिनीहरूले चाहिँ हुँदै नभएको लालछना मानव तस्कर भनेर चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ यिनीहरूले चिमट्ने काम गरे, घोस्ने काम गरे। तर आफैभित्रका सरकारभित्रका मानव तस्करहरू यिनीहरू कहिले पनि छानबिन गर्दैनन्। आम नेपाली नागरिकले भनिरहेछन्, सोसल मिडियामा रङ्गाइरहेछन् फलानु मानव तस्कर, फलानु मानव तस्कर भनेर। हेर्नुहोस्, अब हामी त चाहिँ तपाईँको बोल्न नहुने नै भएको छ। हेर्नुहोस्, बोल्ने बित्तिकै कसैको नाम लिने बित्तिकै मन्त्रीको फोन आउन थाल्छ। हेर्नुहोस्, पटक पटक मन्त्रीको फोन आइसक्यो। हेर्नुहोस्, त्यही भएर मैले त नाम लिनै छोडिसकेँ। अब आम जनताले सोसल मिडियामा के भनेका छन् हेर्नुहोस्, मानव तस्कर भनेर कसलाई भनेका छन् र कसरी चाहिँ आम जनताहरू अहिले तिमीहरूप्रति रुष्ट भइरहेछन्। अनि एउटा महिलामाथि यो प्रहार, अनि काङ्ग्रेस एमालेका जनजाति अथवा महिला सांसदहरूले कसरी सिग्नेचर गरे होलान् त्यही महिला सांसदलाई हटाउनको निमित्त महिला सभामुखलाई हटाउनको निमित्त भन्नुहोस् त, एउटा महिलालाई बिना कारण हटाउनको निमित्त पार्टीबाट हुइप आउँछ, अनि महिला जनजातिको सांसद, महिला दलित सांसद, महिला मधेसी सांसद अनि महिला सांसद लाइन लगाएर चाहिँ तपाईँको चाहिँ संसदीय दलको कार्यालयमा जान्छन्, हस्ताक्षर गर्छन्। कमसेकम महिला भइसकेपछि महिलाको त पीडा बुझ। हाम्रो जनजाति अथवा महिला अथवा मधेसी महिलाहरूले हाम्रो चाहिँ समुदायमाथि यो चाहिँ पितृसत्तात्मक राज्यले कति ठुलो दमन गरिरहेको छ त्यो बुझ्नु पर्दैन। कहिले चाहिँ दुईवटा श्रीमती राख्न पाउने भनेर कानुन ल्याउने भनेर छलफल चलाउँछन्, महिलैमाथि प्रहार।
हो
हेर्नुहोस्, महिला कोटा भन्छन्, गर्लफ्रेन्ड ल्याउँछन्, सम्धिनी ल्याउँछन्, श्रीमती ल्याउँछन्, महिलैमाथि प्रहार। हेर्नुहोस्, बल्ल बल्ल जनजातिको छोरी त्यहाँ पुग्छ, त्यहाँ पनि प्रहार। हेर्नुहोस्, अनि उनीहरूलाई आवश्यक पर्दा चाहिँ मान्छेको ज्यान मुद्दामा अदालतमा चाहिँ त मुद्दा भएको व्यक्तिलाई पनि सभामुख मानेर तयार हुन्छन्। फेरि हेर्नुहोस्, अग्नि सापकोटा अहिले पनि सर्वोच्च अदालतमा ज्यान मुद्दाको चाहिँ केस छ होइन, उनी सभामुख भएको होइन।
हो
आफूलाई अवसर पर्दाखेरि, अनुकूल पर्दाखेरि अदालतमा ज्यान मुद्दा भएकाहरूलाई पनि सभामुख मान्न तयार हुने पूर्ण कार्यकाल। अनि जब चाहिँ त्यो व्यक्ति आफ्नो निमित्त चाहिँ आँखाको कसिङ्गर भयो अथवा आफूले भने जस्तो मन लाग्दी काम गर्न पाइएन, संवैधानिक परिषदमा बहुमत भएपछि मन लाग्दी काम गर्न पाइन्थ्यो, त्यो नपाइसके पछाडि अनि नेपाली काङ्ग्रेसलाई तपाईँहरूलाई उपसभामुख, हामीलाई चाहिँ राज्य व्यवस्था समितिको सभापति भन्ने बार्गेनिङ गर्ने, शेरबहादुर देउवा त नाइ भन्ने कुरा छैन। हेर्नुहोस्, अब उनले चाहिँ हुन्छ हुन्छ भनिसके पछाडि कुरा खत्तम।
हजुर
तर कमसेकम नेपाली काङ्ग्रेसभित्रका पनि केही सांसदहरूले यसमा निर्णायक भूमिका खेले र उनीहरूले यो हामी मान्दैनौँ भने।
हजुर हो
जस्तै सुनिल शर्माको कुरा आइरहेको छ, शेखर कोइरालाको कुरा आइरहेको छ, उहाँहरूले भन्नुभएको छ दुईटा शर्त, यदि नक्कली भुटानी शरणार्थी प्रकरण र भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन गर्छौँ भने हामी सिग्नेचर गर्छौँ, त्यो प्रतिबद्धता जाहेर गर्छौँ लिखित भने, होइन भने हामी सिग्नेचर गर्दैनौँ भनिरहेछन्।
हजुर
कमसेकम यो भन्न सकन, कमसेकम सांसद भइसके पछाडि त्यो सांसद पदको गरिमा चाहिँ राख क्या, खाली कागजमा सिग्नेचर गरेर आफ्नै सांसद पदको त्यो लज्जित बनाउने काम चाहिँ नगर न।
हजुर हजुर। अब एकातिर रासोपाले चाहिँ हस्ताक्षर अभियान चलाएर अदालतको अवहेलनाको विषय आइरहँदाखेरिमा आज प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने हेमन्तजी, अदालतलाई झोक चल्दा प्रधानमन्त्री नियुक्ति र बर्खास्त हुन्छ भनेर उहाँले आज अदालतमाथि नै प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्रीज्यूले यसलाई कसरी हेर्ने?
हो ल हेर्नुहोस्, अब यो देशमा के दुई थरी कानुन छ भनिदिनु पर्यो। अब अहिले त अदालतको विषयमा बोल्न नहुने भएको छ होइन, हिजो मात्रै तपाईँहरू देखिहाल्नुभयो होला, तपाईँहरूमाथि र हामीहरूमाथि अदालत यसरी कठोर भएर आयो कि अब हामीले बोल्नै नपाउने स्थिति भयो।
हो हो
हेर्नुहोस्, अब यो फेरि मुलुक राणा शासनतिर फर्किएको हो कि के हो थाहा छैन मलाई, होइन, त्यो भने हो भनिदिनु पर्यो, होइन भने संविधानको त्यो वाक स्वतन्त्रता भन्ने बुँदा फालिदिनु पर्यो।
हो
हेर्नुहोस्, त्यो संविधानमा त्यो मौलिक हकमा जो वाक स्वतन्त्रता भनेर लेखिएको छ त्यो कुन अदालतको आदेशबाट हो, त्यो आदेशबाट फालिदिनु पर्यो कि भने अहिले पनि बोल्न चाहिँ पाउनुपर्छ। हेर्नुहोस्, तर के गर्नुहुन्छ, मुद्दा थुपारिदिन्छन् टाउकोमा।
हो।
हेर्नुहोस्, अनेकले चाहिँ मुद्दा हुन्छ, जीवनभर लडिरहनु पर्छ, कति मुद्दा लडेर बस्नु, यी नेतासँग लड्दा लड्दा हैरान भइसक्यो, अब फेरि मुद्दा पनि लड्न जानु। त्यस कारणले गर्दाखेरि अदालतको विषयमा बोल्नलाई चाहिँ तपाईँको चाहिँ धेरै गाह्रो छ।
तर प्रधानमन्त्री बोल्नुभयो, उहाँले प्रधानमन्त्री संसदबाट चुनिने भएकाले अदालतको विषय नरहेको बताउनु भएको छ।
तर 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 सत्तापक्षले अदालतलाई धारे हात लाउन मिल्ने, हेर्नुहोस्, अनि प्रतिपक्षले चाहिँ राजनीतिक प्रतिशोध भयो भन्न पनि नपाउने। अदालतको आदेश मानिरहेछौँ, मानेको कुरा हामीले पटक पटक हरेक अन्तर्वार्तामा चाहिँ दुईचोटि चारचोटि भनिरहेछौँ। अदालतको निर्णय हामीलाई शिरोधार्य छ, सम्मानित अदालतले गरेको निर्णय हामीले अक्षरशः पालना गर्छौँ, कमा फुलस्टप पनि हामी अस्वीकार गर्दैनौँ, तर राजनैतिक प्रतिशोधको चाहिँ हामी खुलेर विरोध गर्छौँ।
हजुर।
हामीले भनेको यो। हेर्नुहोस्, अब उहाँहरू सत्तापक्ष चाहिँ एउटा कानुन, प्रतिपक्षलाई एउटा कानुन छ यो देशमा, कि त्यो भनिदिनु पर्यो कि सत्तापक्षकोले सत्ताधारीकोले जे बोले नि पाउँछ र प्रतिपक्षले चाहिँ के गर्न पनि पाउँदैन, मुखमा पट्टी लगाएर बस्न पाउँछ, जे जे छ राम राज्य हेरेर बस्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो यो समय भनेको सुन्ने र सहने समय हो कि। हेर्नुहोस्, अहिले 84 भन्दा अगाडि हाम्रो समय भनेको सुन्ने सहने। हेर्नुहोस्, यिनीहरूले जे जे गर्छन्, जे जे बोल्छन् सुन्ने, यिनीहरूले जे जे गरिरहेछन् त्यो सहने। हेर्नुहोस्, अहिले हामी सुनिरहेछौँ, सहिरहेछौँ, तर 84 पछाडि यसको सावा ब्याज ब्याजसहित हामी फिर्ता चाहिँ गर्छौँ, फिर्ता गर्छौँ।
हो।
सावा ब्याज स्याज प्याज यसको फिर्ता चाहिँ गर्छौँ।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले यो किन भनिरहेको भन्दा उहाँहरू मनलाग्दी गरिरहनुहुन्छ, घरि टुडीखेलबाट अदालत थर्काउनुहुन्छ, घरि खुल्ला मञ्चबाट, घरि चाहिँ दरबार मार्गबाट, घरि भिरकुटी मण्डपबाट चाहिँ अदालतलाई थर्काइरहेको हुन्छ।
अब अन्त्यमा छौँ हेमन्तजी। हो।
हेर्नुहोस्, हामी अब चुपो लाएर बस्दिनुपर्छ, अदालतलाई त्यो गर्न पाइँदैन होइन। चाहिँ तपाईँको चाहिँ देशको चाहिँ यो न्यायपालिका के अरे कार्यपालिका व्यवस्थापिकाले पनि गलत गर्यो भने न्यायपालिकाले सच्याउने हो, न्यायपालिकालाई राजनीतिकरण नगर, दलको कार्यकर्ता भर्ती नगर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब उहाँहरू मान्नुहुन्न। तर एउटा बैङ्कको सिइओको अन्तर्वार्ता सुन्नुभयो तपाईँले होइन?
हो।
नेभिल बैङ्कको सिइओ मनोज गेवालीको अन्तर्वार्ता सुन्नुभयो नि।
हो। हो।
म त अब उहाँको नाम कोड गरेर मात्रै भन्न सक्छु होइन भने चाहिँ तपाईँ त्यो भन्ने हैसियत मेरो चाहिँ छैन, किन भन्दा अब उहाँ त काङ्ग्रेस ब्याकग्राउन्डको हुनुहुँदो रहेछ, उहाँको पार्टी सरकारमा छ होइन, त्यस कारणले गर्दा उहाँले त भनिदिनु भयो, उहाँले कतिसम्म भन्नुभयो, लुकेको कुरा छ र अदालतमा चाहिँ न्यायाधीशहरू चाहिँ तपाईँको राजनीतिकरण छ, किन चाहिँ तपाईँको चाहिँ पैसा तिरेर न्यायाधीश हुन्छन् भनेर भनिदिनु भयो।
हो। हो।
हेर्नुहोस् त मनोज गेवालीले, हेर्नुहोस्, एउटा प्रसिद्ध बैङ्कको सिइओले अदालतलाई त्यो ढङ्गको ब्लेम लाउँदाखेरि अदालतबाट विज्ञप्ति आएन।
हो। हो।
कमसेकम विज्ञप्ति आउनु पर्दैन, साँच्चै अदालतमा त्यस्तै छ त, मनोज गेवालीले भनेको जस्तै छ। अनि उनले के भने भन्दा नेप्सेको सिइओ हुनको निमित्त मैले 50 लाख चाहिँ तपाईँको चाहिँ दिन तयार भएँ, घुस दिन
हो। हो। बुझाउन पनि तयार थिएँ म।
खोज्दा पनि मैले पाइनँ भन्नुभयो।
हो।
अब तपाईँलाई म एउटा कुरा भन्छु, अब मनोज गेवाली मात्रै पढेको मान्छे त होइन होला यो देशमा, मनोज गेवाली जस्तो हजार लाखौँ मनोज गेवाली छन्।
हो।
हेर्नुहोस्, अब उहाँमा कुन किसिमको दम्बा आयो त्यो म भन्न सक्दिनँ। छोटो उमेरमै एउटा बैङ्कको सिइओ भइसकेपछि त्यो दम्बा आयो कि त्यो अहङ्कार हो कि होइन भने महिनाको चाहिँ 3 करोडको नेभिल बैङ्कको तलब छोडेर 1 लाख पनि तलब नहुने, मासिक 1 लाख पनि तलब नहुने नेप्सेमा किन जान्छ मान्छे 50 लाख तिरेर? हेर्नुहोस्, 50 लाखमा नेप्सेको सिइओ हुन पाइन्छ? उहाँले ढाँट्नु भएको छ। हेर्नुहोस्, बत्ती बलेको ठाउँमा अन्तर्वार्ता दिनुभएको छ, कमसेकम स्टुडियोमा बत्ती बलेको छ, त्यहाँ 50 लाख मात्रै हो, पत्रकारले पनि त्यहाँ सोध्ने हिम्मत गर्नु भएन। नेप्सेको सिइओ हुनलाई कसले कति बुझायो भन्ने कुरा आम बजारमा चाहिँ तपाईँको चाहिँ चर्चाको विषय छ।
हजुर।
हेर्नुहोस्, को को कति कति पैसा लिएर बिचौलियाहरू नेप्सेको सिइओ बनाउनुको निम्ति तयार भएका थिए। लाखमा हो, करोडको पनि डबल डिजिट करोड बोकेर हिँडेको थिए मान्छे त्यति बेला नेप्सेको सिइओ हुनको निम्ति। हेर्नुहोस्, मैले चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ भित्तामा ठोकेर आयो कि कताबाट आयो, मैले पनि सुनेको छु यो कुरा। फलाना फलाना व्यक्तिहरू यो दौडमा थिए, डबल डिजिटको करोड बोकेर फलाना फलाना नेता फलाना फलाना मन्त्रीको चाहिँ अथवा चाहिँ फलाना फलाना चाहिँ ठाउँमा कुदिरहेको थिए, क्वार्टर क्वार्टरमा कुदिरहेको थिए भनेर मैले त्यति बेला सुनेको। 50 लाखमा चाहिँ तपाईँको नेप्सेको सिइओ हुन पाइन्छ?
हजुर।
अनि खुल्लम खुल्ला राष्ट्रिय टेलिभिजनमा गएर मैले घुस दिन खोजेको पाइनँ भन्न पाइन्छ? कृष्ण शाहले के भनेका छन्, घुस लिने र घुस दिने दुवै देशको शत्रु होइन।
हो।
अनि अदालतमाथि उहाँलाई त्यत्रो ब्लेम लाउन पाइन्छ? अदालतका न्यायाधीशहरू राजनीतिक दलबाट, अदालतका न्यायाधीशहरू पैसा तिरेर जान्छन्, यो भन्न पाइन्छ? एउटा बैङ्कको सिइओ भयो भन्दैमा, महँगो कोट लायो भन्दैमा, हेर्नुहोस् कपालमा चाहिँ अलिक महँगो जेल लायो भन्दैमा, महँगो गाडी चढ्यो भन्दैमा, होइन, महँगो चाहिँ अलिक ठुलो बैङ्कको सिइओ भयो भन्दैमा, म पार्टीको चाहिँ तपाईँ बोनाफाइड हिजोको चाहिँ विद्यार्थी कालदेखिको प्राकको चाहिँ प्राविधिक कमिटीदेखि लिएर चाहिँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनको नेता भयो भन्दैमा जे पनि बोल्न पाइन्छ?
हजुर।
हो, यो छ चलिआएको।
हजुर। म अन्त्यमा छु हेमन्तजी, अन्त्यमा दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाईले हिजो पत्रकार सम्मेलन गरेर अब यो अभियानबाट चाहिँ हुने भएन, म पार्टी खोल्छु, पार्टी खोलेर अगाडि बढ्ने उहाँले सङ्केत गर्नुभएको छ। त्यो सँगै उहाँले धेरै किसिमको कुराहरू पनि भन्नुभएको छ कि तिनकुने घटनामा मलाई गोली हान्न मार्न खोजिएको थियो, त्यसकारण म भागेँ, राजावादीले राजसंस्था ल्याउँदैन, म राजावादी होइन पनि भन्नुभएको छ। घरि घरि राजेन्द्र लिङ्गदेनले चाहिँ बिर्तामोडमा चाहिँ भारतबाट चाहिँ पुराना गाडी ल्याएर बेच्ने काम गरे लगायतका धेरै आरोपका बिचमा उहाँले पार्टी खोल्ने जुन घोषणा गर्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, तिनकुने घटना होइन, त्यो जो हामीले पनि देख्यौँ होइन, त्यसमा चाहिँ को जिम्मेवार थियो को जिम्मेवार थिएन भन्ने कुरा त्यो प्रष्टै छ, भिडियोहरू पनि सार्वजनिक छ। र अब उनले ढिलै भए पनि दुर्गा प्रसाईको चाहिँ बुद्धि आयो, मैले बुझेको चाहिँ। हेर्नुहोस्, उनले मान्छे चिने, अझै भनौँ मान्छे चिने। हेर्नुहोस्, उनका अघि पछाडि लाहो लस्कर लाएर होइन चाहिँ तपाईँको चाहिँ उनको निवासमा भात खानेहरू दिनका दसौँ हजार, प्लेन चढेर हिँड्नेहरू, बेलुका भएपछि चाहिँ तपाईँको चाहिँ होइन अरू टुच्च पनि लाउनेहरूदेखि लिएर अरू के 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 चाहिँ तपाईँको चाहिँ लिनेहरू दुर्गा प्रसाईलाई पर्दाखेरि कहाँ गए उनीहरू?
हजुर।
हेर्नुहोस्, जब दुर्गा प्रसाई जेलमा पुगे त्यस पछाडि एकजना पनि बाहिर निस्केन, भाग्रे भएको परिस्थिति भयो। अनि जब दुर्गा प्रसाई निस्के अनि झन्डा बोकेर माला बोकेर खादा बोकेर गए। यस्ता अवसरवादीहरूबाट कमसेकम अब दुर्गा प्रसाई उम्किनुपर्छ, नम्बर 1। नम्बर 2, राजावादी भन्ने जो दल छ राप्रपा, यो राप्रपा राजावादी होइन, यो अपर्चुनिस्ट हो, अवसरवादी हो।
हो
हेर्नुहोस्, राप्रपा कोही पनि नेताहरू राजावादी छैनन्।
हो, उनले मैले चेत खाएँ यिनीहरूबाट भनिरहेका।
हेर्नुहोस्, हो बल्ल उनले चेत खायो नि, पैसा पनि करोडौँ सकियो होइन, 30 25 25 30 करोड सकियो, चेत पनि खाए। अब फेरि मेरो दुर्गा प्रसाईजीलाई चाहिँ अनुरोध छ कि तपाईँ फेरि चाहिँ राजनीतिक दलको दोकान खोल्नतिर नलाग्नुहोस्। अब तपाईँले कमसेकम अदालतबाट पनि न्याय पाउनु भएको छ, 13 वर्ष पछाडि भए पनि मेडिकल कलेजमा 50 जना विद्यार्थी पढाउने तपाईँले चाहिँ एउटा चाहिँ तपाईँको आदेश प्राप्त गर्नुभएको छ, पढाइ पनि रहनु भएको छ।
हो
हेर्नुहोस्, तपाईँ आफ्नो व्यापार व्यवसायतिर लाग्नुहोस्। तपाईँ माओवादीको पछाडि लाग्नुभयो भएन, हेर्नुहोस्, एमालेको पछाडि लाग्नुभयो भएन, राजाको पछाडि लाग्नुभयो भएन, अब तपाईँ कसैको पनि पछाडि नलाग्नु। तपाईँ अब आफ्नो व्यापार व्यवसायलाई कसरी अगाडि बढाउनुहुन्छ, कसरी अगाडि बढाउनुपर्छ त्यो मात्रै चाहिँ एक सूत्री एजेन्डा लिएर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, तपाईँलाई फेरि राजनीतिक दल खोल्नु भनेर केहीले उक्साछन् होला, तिनले फेरि तपाईँलाई गर्ने भनेको के हो भन्दा चाहिँ तपाईँको चाहिँ अब 2-4 करोड फेरि तपाईँको थुत्ने, फेरि तपाईँलाई तपाईँको टाउकोमा 2-4 करोड 5-10 करोड ऋण थपिदिने हो।
हजुर।
हेर्नुहोस्, निर्वाचनको बेलामा तिनीहरू जाने भनेको मासु भाततिरै हो। त्यस कारणले गर्दाखेरि तपाईँले यो गलत चेष्टा अब नगर्नुहोस्। अब अहिले देखेको थिएँ, हिजो पत्रकार सम्मेलनमा त्यहाँ मैले स्वागत नेपाललाई देखिनँ होइन, मेरै काकालाई देखिनँ त्यहाँ, खेमराज सेडाईलाई नै देखिनँ।
हो हो हो
पहिला त उहाँहरू सँगसँगै गाडी चढेर हिँड्नुहुन्थ्यो।
हो
दुर्गा प्रसाईको 8 करोडको गाडीमा त स्वागत नेपाल र खेमराज सेडाई त चाहिँ तपाईँको चाहिँ त्यहाँको त ब्रान्डेड जस्तो देखिन्थ्यो नि त, दुर्गा प्रसाई अगाडि उहाँहरू दुईजना पछाडि।
हो
तर हिजो मैले त्यहाँ देखिनँ होइन।
हो
मेरै काकाको अन्तर्वार्ता हेर्दै थिएँ, पार्टी खोल्नुभयो दुर्गा प्रसाईले, पार्टी खोल्नुभयो भने म कुनै हालतमा जान्न भनेर बोलेको मैले सुनेँ।
हो।
हेर्नुहोस् होइन,
स्वागत नेपाली म जान्न भन्नुभएको
स्वागत नेपालले जान्न भन्नुभयो भनेपछि पछाडि अनि आज दुर्गा प्रसाईलाई छोड्नु रहेछ त हिजो दुर्गा प्रसाईलाई चाहिँ तपाईँको जोस्याएर किन हिँडेको कमान्डर भनेर उनको चाहिँ तपाईँको त्यत्रो पैसा खर्च गराएर होइन, उनको चाहिँ तपाईँको चाहिँ प्लेन चढेर किन हिँडेको त?
छ, कमान्डर समेत भनियो राष्ट्र स्थापनामा।
घरि झापा, घरि पोखरा, घरि चितवन, घरि कहाँ घरि कहाँ घरि कहाँ, हेर्नुहोस् त, घरि चाहिँ तपाईँको प्लेन चढ्ने चाहिँ काठमाडौँ आउने बित्तिकै उनको 8 करोड गाडी चढ्ने किन गरेको थियो? एउटा व्यक्तिलाई यो किसिमको हुर्मत लिन मिल्छ? प्रचण्डले पनि प्रयोग गर्ने, ओलीले पनि प्रयोग गर्ने, हुँदाहुँदै अहिले नआएका चाहिँ तपाईँको चाहिँ बुढाहरूले पनि प्रयोग गर्ने, अनि चाहिँ अति चैतमा उम्रेका राजावादीहरूले पनि प्रयोग गर्ने दुर्गा प्रसाईलाई। त्यस कारणले गर्दाखेरि मेरो दुर्गा प्रसाई दाजुलाई एउटा के अनुरोध छ भन्दा, तपाईँले भुइँ मान्छेको एजेन्डा उठाउनु भयो, मिटर ब्याज, सहकारी र लघुवित्तको कुरा, म आफै पनि फाइनेन्सको पनि विद्यार्थी, मलाई समेत पनि यो कुरा यति चरम रूपमा गाउँमा छ र गाउँका जनताहरू झुन्डिन विष खान बाध्य छन् भन्ने कुरा मलाई थाहा थिएन। यो आँखा खोलिदिने काम आम नेपाली जनतालाई तपाईँले गर्नुभयो, त्यसको श्रेय इतिहासमा नेपाली जनताले दुर्गा प्रसाई भनेर सम्झिन्छन् एउटा कुरा। तर त्यो बाहेक अब तपाईँ आफ्नो व्यापार व्यवसायतिर लाग्नुहोस्। यो राजनीति भनेको चाहिँ तपाईँको चाहिँ यो अपर्चुनिस्टहरूले गर्ने कुरा हो। हेर्नुहोस् कि तपाईँ नयाँ दलसँग आबद्ध भएर अगाडि बढ्नुहोस्, होइन भने यो देशमा अब नयाँ दोकानको आवश्यकता छैन।
हस्, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।